कस्तो राम्रो हेर त आज माथि त।
भए पनि ढुक्क हुन्छु भन्छु।
जडीबुटी। कस्तो राम्रो हेर त आज माथि कालो घरि। साँच्ची आज कति गर्ने हिलोमा। र यति यति झम्की झम लगेर बाटोमा पुसुक्क बसिरहेको थिएँ। होइन, माथि दाइले सर्प भनेको थियो नि त, अनि यहाँ झर्न बहिनी दिनुभएको थियो, अनि म पनि झरेँ, अनि तपाईँ पनि हेर्दै झरेर जानुभएको। यस्तो बसिरहेको बेला किराहरू ङिलिङ्ग पक्रिपठायो भने त्यतिखेर त झसङ्ग डर लाग्छ, न त भने खासै डर लाग्दैन लाग्ने। म त प्रायः यहाँ फेरि त बारुलो भेटाउँछु क्या, हिजो पनि भेटाएँ, अस्ति नि, ए प्रायः दिनकै भेट्छु रहेछु म बारुलो। अचार आउँदैन होला। यो आम्तिनीतिर भन्दैछ।
सर्पसँग सर्पको बिष झार्ने औषधि छ त हामीसँग। टोकिहाल्यो भए पनि ढुक्क हुन्छु भन्छु।
जडीबुटी।
मनले नि मान्दैन। आजभोलि त खै हेरेको पनि छैन।
रुख छ कि के को?
किनेर राखेको मधेसीहरूले।
ए। केमा अल्झेको छ आज? भोलिपल्ट सुद्धा। आयो मम्मी। कस्तो कालो न कालो दिन।
शर्मिला भने। कसले?
बाटो। चङ्ग्याङ्नु थालेर होइन, मसँग एउटा गोली काँक्रा छ, तर म दिँदिनँ कसैलाई। बिहानदेखि बोकेको बोक्नु चाहिँ मैले यो कसै कसैलाई दिउँ कि भन्ने विचार थियो, तर म दिँदिनँ। बाटो खन्नु पर्यो भनेको डोजर पनि भाँचेछ।
मसँग थिएन, अनि विकेसँग थियो र फेरि विकेले अनि।
लाख रुपियाँको मुस्कान।
कसले काटेको म? अब उता, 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 उता।